नमस्ते है त साथीहरू, स्वागत छ फेरि पनि तपाईँहरू सबैजनालाई हाम्रो युट्युब च्यानलमा। र आज पनि हामीले अब हाम्रो यो इन्ट्रोडक्सन अफ सर्भेइङकै हामीले आज चाहिँ अस्ति हामीले लिनियर मेजरमेन्टको दुई दिन लिनियर मेजरमेन्टको न्युमेरिकल गऱ्यौँ र आज चाहिँ हामीले कम्पास सर्भेइङको न्युमेरिकल गर्छौँ। अब त्यसमा पनि हामीले पहिला त सिम्पल सिक्छौँ आजको भिडियोमा। त्यसमा हामीले के सिक्छौँ भने होल सर्कल बियरिङ र क्वाड्रेन्टल बियरिङको बारेमा बुझ्छौँ र त्यसपछि तिनीहरूलाई कसरी कन्भर्जन गर्ने, डब्लुसिबीबाट क्युबीमा कसरी लग्ने र क्युबीबाट डब्लुसिबीमा कसरी लग्ने भनेर कन्भर्जन गर्न सिक्छौँ है त हामी आज। ल अब हामी भिडियो स्टार्ट गरौँ है त। अब त्यो जान्नका लागि अब डब्लुसिबी भनेको के हो, क्युबी भनेको के हो र यिनीहरूलाई कसरी कन्भर्जन गर्ने भनेर बुझ्नका लागि पहिला हामी बियरिङ भनेको के हो त्यो बुझौँ है त। बियरिङ भनेको के हो त्यो बुझ्नका लागि हामीले त्योभन्दा अगाडि मेरिडियन भनेको बुझेको हुनुपर्छ है त। पहिला त्यही भएर मैले यहाँ पहिला थ्योरी राखिदिएको छु अलिकति। मेरिडियन भनेको के हो, मेरिडियन भनेको के हो भने it is the fixed direction in which the bearing of survey line are expressed। भनेको मेरिडियन भनेको कुनै एउटा फिक्स्ड डिरेक्सन हो अर्थात् फिक्स्ड लाइन हो जसको आधारमा चाहिँ हामीले सर्वे लाइनहरूको बियरिङ चाहिँ एक्सप्रेस गर्छौँ है त। कुनै पनि सर्वे लाइनको बियरिङहरू एक्सप्रेस गर्नको लागि हामीले रिफरेन्स लाइन लिन्छौँ कुनै, अब त्यो रिफरेन्स लाइनलाई नै हामीले के भन्छौँ त, मेरिडियन भन्छौँ है त। अब हामीसँग चाहिँ मेनली चारवटा टाइपको मेरिडियन हुन्छ। There are mainly four types of meridian है त। अब पहिलो मेरिडियन छ ट्रु मेरिडियन है त। पहिलो मेरिडियन, अब ट्रु मेरिडियन भनेको के हो भने हाम्रो जुन अर्थ छ, अर्थको जियोग्राफिकल नर्थ जियोग्राफिक साउथ यो दुईवटा पोइन्ट भयो भने जियोग्राफिक नर्थ र जियोग्राफिक साउथ हुँदै हामीले अर्थमा भएको कुनै पोइन्ट छुँदै भएर जाने लाइनलाई चाहिँ हामीले के भन्छौँ त, यो हामीले ट्रु मेरिडियन भन्छौँ है त। यहाँ दिएको पनि छ, the true meridian passing through a point on earth surface is a line in which a plane passing through the given point say कुनै एउटा पोइन्ट छ होइन, त्यो कुनै पोइन्टबाट पास हुने एन्ड the geographic अर्थात् ट्रु जियोग्राफिक भन्छ अर्थात् ट्रु नर्थ र साउथ पोल भनेपछि जियोग्राफिक नर्थ अर्थात् ट्रु नर्थ र जियोग्राफिक साउथ अर्थात् ट्रु साउथ हुँदै जाने लाइनलाई नै हामीले के भन्छौँ त, ट्रु मेरिडियन भन्छ है त। Intersect the surface of the earth, it represents the true north south direction at a place भनेपछि यसले चाहिँ कुनै पनि ठाउँको ट्रु नर्थ र साउथ डिरेक्सन देखाउँछ है त। मतलब जियोग्राफिक नर्थ र जियोग्राफिक साउथ डिरेक्सन देखाउँछ। अब त्यो मेरिडियनलाई चाहिँ हामीले ट्रु मेरिडियन भन्छौँ अर्थात् त्यो लाइनलाई चाहिँ हामीले ट्रु मेरिडियन भन्छ है त। मतलब ट्रु मेरिडियन भनेको अर्थको जुन जियोग्राफिकल नर्थ छ, जियोग्राफिक नर्थ र जियोग्राफिक साउथ हुँदै अर्थमा भएको पोइन्टहरूलाई जोइन गरेर पास हुने लाइनलाई चाहिँ हामीले के भन्छौँ त, ट्रु मेरिडियन भन्छौँ है त। ल यो चाहिँ एउटा टाइप भयो मेरिडियनको। अब अर्को छ म्याग्नेटिक मेरिडियन। अब म्याग्नेटिक मेरिडियन भनेको कुनै एउटा म्याग्नेटलाई फ्रिली सस्पेन्ड गरिदियो भने त्यसको दुईटा साइडले जुन डिरेक्सन देखाउँछ त्यसलाई चाहिँ हामी म्याग्नेटिक मेरिडियन भन्छौँ है त। It is the direction indicated by the freely suspended and balanced magnetic needle unaffected by the local attractive force। भनेपछि कुनै पनि त्यहाँ म्याग्नेटिक लोकल अट्र्याक्टिभ फोर्स छैन भने त्यो अब फ्रिली सस्पेन्डेड म्याग्नेटिक निडलले हाम्रो जुन डिरेक्सन देखाउँछ नर्थ र साउथ त्यसलाई चाहिँ हामीले म्याग्नेटिक मेरिडियन भन्छौँ है त। The location of magnetic poles is constantly changing। अब म्याग्नेटिक पोल्सहरूको यो लोकेसन चाहिँ चेन्ज भइरहेको छ है त, यो विभिन्न कारणहरूले गर्दाखेरि। Hence the direction of magnetic meridian change भनेपछि अब म्याग्नेटिक पोलहरूको डिरेक्सन चेन्ज भयो भने त हाम्रो म्याग्नेटिक मेरिडियन भनेको यो लाइनको डिरेक्सन नै चेन्ज हुने भयो। मतलब यो नर्थ र साउथ छ भने पछि चेन्ज भइरहेको छ बेला बेलामा, यो चाहिँ म्याग्नेटिक मेरिडियन अर्थात् यो पोलको डिरेक्सनहरू चाहिँ विभिन्न कारणहरूले गर्दाखेरि है त। लोकल अट्र्याक्सन, अब कुनै अब अर्थक्वेकहरू यस्तो आयो भने अर्थात् विभिन्न कारणहरूले चाहिँ म्याग्नेटिक मेरिडियन चाहिँ चेन्ज भइरहेको छ भन्ने बुझ्नु पर्यो। अब अर्को छ grid meridian. Grid meridian is the reference meridian for a country on a national survey map. The vertical grid lines on national survey map indicate the direction of grid north. For a survey of a country, the true meridian of central place is regarded as the reference meridian. All other meridian in the country are assumed to be parallel to the grid meridian. अब म यहाँनिर बुझाउँछु ग्रिड मेरिडियन भनेको के हो भने जस्तो एउटा कुनै कन्ट्रीको म्याप छ, जस्तो मैले यहाँ त्यत्तिकै ल यस्तो कुनै एउटा कन्ट्री छ है त। अब यस कन्ट्रीको लागि हाम्रो ट्रु मेरिडियन त धेरैवटा हुन्छ, ट्रु मेरिडियन त प्रत्येक ठाउँमा हुन्छ प्लेस। यो ट्रु मेरिडियन चाहिँ अर्थको नर्थ पोल भयो, साउथ पोल भयो, एभ्री पोइन्टनिर हाम्रो एभ्री पोइन्टबाट पास हुने जुन लाइनहरू छ हाम्रो यसरी नर्थ अनि यो पोइन्ट र साउथ हुँदै यसरी जुन पास हुने लाइनहरू छ त्यो पास हुने लाइन त हाम्रो धेरै छ यहाँ। अब यो हाम्रो जुन कन्ट्रीको म्याप छ त्यसको बिचतिर पर्ने गरी हामीले एउटा मेरिडियन सिलेक्ट गर्छौँ, ट्रु मेरिडियन, र त्यही मेरिडियनलाई चाहिँ हामीले ग्रिड मेरिडियनको लागि रिफरेन्सको रूपमा लिन्छ है त। अब यसलाई हामीले सेन्ट्रल मेरिडियन भन्छौँ। यो मेरिडियन भयो हाम्रो, यो मेरिडियन सेन्ट्रल मेरिडियन भयो भने अब योसँगै प्यारलल हुने गरी अन्य मेरिडियनहरू ड्र गरिन्छ आफ्नो देशको लागि, अर्थात् आफ्नो कुनै पनि कन्ट्री अर्थात् स्टेटको लागि। यस्तो प्यारलल मेरिडियनहरू अब यो लाइनसँग सेन्ट्रल मेरिडियनसँग प्यारलल हुने गरी लाइनहरू खिचिन्छ। अब त्यो मेरिडियनहरूलाई चाहिँ हामी ग्रिड मेरिडियन भन्छौँ है त। यो मेरिडियनहरू हाम्रो ग्रिड मेरिडियन भयो। एउटा ट्रु मेरिडियनले नै आफ्नो कन्ट्रीको बिच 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 भागतिर पर्ने गरी यहाँ भनेको छ, for a survey of a country the true meridian of a central place is regarded as the reference meridian. All other meridian in the country are assumed to be parallel to the grid meridian. भनेपछि हाम्रो यो मेरिडियन लिएपछि योसँगै प्यारलल हुने गरी अन्य मेरिडियन ग्रिड मेरिडियनहरू पनि हाम्रो अब त्यो मानिन्छ, अर्थात् त्योसँगै प्यारलल हुने मेरिडियनहरूलाई चाहिँ हामी ग्रिड मेरिडियन भन्छौँ है त। अब अर्को छ आर्बिट्ररी मेरिडियन। अब आर्बिट्ररी मेरिडियन भनेको it is any convenient direction usually from survey station to some well defined permanent object. The first line of survey at times is also taken as arbitrary meridian. भनेपछि यो आर्बिट्ररी मेरिडियन भनेको कुनै त्यस्तो हाम्रो यो true meridian, magnetic meridian, grid meridian जस्तो जहिले पनि खोज्न मिल्ने फिक्स लाइन चाहिँ होइन। तर आर्बिट्ररी मेरिडियन भनेको सर्भेयरले आफूलाई मन लागेको कुनै एउटा डिरेक्सनलाई एउटा रिफरेन्स डिरेक्सनको रूपमा लिन्छ भने हामीले यो डिरेक्सनलाई अर्थात् यो लाइनलाई चाहिँ के भन्छौँ त? आर्बिट्ररी मेरिडियन भन्न सक्छौँ है त। यहाँ भनिदिएको छ it is the any convenient direction usually from a survey station to some well defined permanent. भनेपछि कुनै एउटा सर्वे स्टेसन छ र कुनै एउटा पर्मानेन्ट फिचर छ भने त्यो फिचरतिरको एउटा कुनै लाइन लिएर फिचरको कर्नरहरूमा या अर्थात् कुनै ठाउँमा अब त्यो लाइनलाई चाहिँ हामीले रिफरेन्स लाइनको रूपमा लिन्छौँ भने त्यसलाई चाहिँ हामीले आर्बिट्ररी मेरिडियन भन्न सक्छौँ है त। ल, यो भयो मेरिडियनको बारेमा। अब हामी यसपछि जाउँ बियरिङ भनेको के हो भनेर। What is bearing? Bearing भनेको के हो भने जुन हामीले मेरिडियन पनि अर्थात् रिफरेन्स लाइनहरू पऱ्यो, त्यही रिफरेन्स लाइनहरूदेखि सर्वे लाइनले बनाएको होरिजेन्टल एङ्गल नै बियरिङ हो है त। It is the horizontal angle between the reference meridian and the survey line. हाम्रो जुन रिफरेन्स मेरिडियनहरू पढ्यो हामीले माथि, true meridian, magnetic meridian, grid meridian र आर्बिट्ररी मेरिडियन भनेको त्यो मेरिडियनहरूले हाम्रो कुनै एउटा सर्वे लाइनसँग बनाएको एङ्गललाई, जस्तो ओए एङ्गल छ भने ओए लाइन छ भने ओए लाइनसँग बनाएको एङ्गललाई चाहिँ हामीले ओए लाइनको बियरिङ भन्न सक्यौँ है त। अब बियरिङको टाइपहरू हेरौँ है त। त्यहाँ पनि अब मेनली चार टाइपको बियरिङ छ। त्यो चाहिँ अब मेरिडियनको आधारमा कुन मेरिडियन युज भएको छ त्यसको आधारमा चाहिँ हाम्रो बियरिङहरू चार टाइपको छ है त। अब ट्रु बियरिङ छ। ट्रु बियरिङ भनेको हाम्रो जियोग्राफिक नर्थ र जियोग्राफिक साउथ जोड्ने जुन एउटा लाइन छ त्यो लाइन चाहिँ हाम्रो ट्रु मेरिडियन हो। र ट्रु मेरिडियनदेखि हाम्रो सर्वे लाइन जस्तो ओए लाइन छ भने यो ओए लाइनसम्म बनाएको होरिजेन्टल एङ्गललाई चाहिँ हामीले के भन्छौँ त? ट्रु बियरिङ भन्छौँ है त, TB. The horizontal angle measured clockwise between the true meridian and the line is called true bearing of the line. भनेपछि होरिजेन्टल एङ्गल भयो measured clockwise between the true meridian भनेको यो भयो हाम्रो true meridian and the line is called bearing of line. यो लाइनको बियरिङ भनेको ट्रु बियरिङदेखि त्यो सर्वे लाइनसम्मको होरिजेन्टल एङ्गललाई चाहिँ हामीले ट्रु बियरिङ भन्छौँ है त। अर्को छ म्याग्नेटिक बियरिङ। अब म्याग्नेटिक बियरिङ भनेको सिमिलरली अब हाम्रो म्याग्नेटिक मेरिडियन चाहिँ हामीले माथि पढिसके, म्याग्नेटिक फ्रिली सस्पेन्डेड म्याग्नेटिक निडलले देखाएको डिरेक्सनलाई हामीले म्याग्नेटिक बियरिङ भन्छौँ। अब त्यो म्याग्नेटिक मेरिडियन भन्छौँ। त्यो म्याग्नेटिक मेरिडियनले हाम्रो कुनै सर्वे लाइनसँग बनाएको होरिजेन्टल एङ्गललाई चाहिँ हामी के भन्छौँ त? म्याग्नेटिक बियरिङ भन्छौँ। The horizontal angle which a line makes with the magnetic meridian is called magnetic bearing. भनेपछि कुनै सर्वे लाइनले म्याग्नेटिक मेरिडियनसँग बनाएको एङ्गललाई चाहिँ हामी के भन्छौँ त? म्याग्नेटिक बियरिङ भन्छौँ। It varies with time, किनभने हाम्रो म्याग्नेटिक जुन मेरिडियन छ त्यो चाहिँ हाम्रो टाइम अनुसार चेन्ज भइरहेको छ भनेको थियो हामीले। भनेपछि त्यो मेरिडियन चेन्ज हुन्छ भने हाम्रो म्याग्नेटिक बियरिङ पनि अभियसली चेन्ज हुने नै भयो। अर्को छ हाम्रो ग्रिड बियरिङ। अब ग्रिड बियरिङ भने पनि त्यही हो, हामीले जुन ग्रिड बियरिङ हुन्छ त्यो ग्रिड बियरिङदेखि कुनै सर्वे लाइनसम्मको एङ्गललाई चाहिँ हामी के भन्छौँ त? ग्रिड बियरिङ भन्छौँ। The horizontal angle which a line makes with a grid meridian is called grid bearing. भनेपछि कुनै पनि लाइनले ग्रिड मेरिडियनसँग बनाउने एङ्गललाई चाहिँ हामी के भन्छौँ त? ग्रिड बियरिङ भन्छौँ है त। अनि अर्को छ आर्बिट्ररी बियरिङ। आर्बिट्ररी बियरिङ भने पनि त्यही हो, कुनै एउटा सर्वे लाइन छ त्यो सर्वे लाइनले कुनै आर्बिट्ररी मेरिडियनसँग बनाएको होरिजेन्टल एङ्गललाई चाहिँ हामी के भन्छौँ त? आर्बिट्ररी बियरिङ भन्छौँ है त। The horizontal angle measured with the respect to the arbitrary meridian is called arbitrary. अब हामी बियरिङको डिजाइनेसनको बारेमा पढौँ है त। डिजाइनेसन अफ बियरिङ्स। अब बियरिङलाई हामीले कसरी रिप्रेजेन्ट गर्छौँ भन्ने कुराको बारेमा पढौँ। There are two systems commonly use to express bearings and are as follows. हाम्रो युज गर्ने भनेको बियरिङ रिप्रेजेन्ट गर्नका लागि अर्थात् एक्सप्रेस गर्नका लागि हामीले दुईवटा सिस्टमहरू युज गर्छौँ। त्यो सिस्टमहरूमा एउटा चाहिँ हाम्रो होल सर्कल बियरिङ सिस्टम हो र अर्को चाहिँ हाम्रो के हो त? क्वाड्रेन्टल बियरिङ सिस्टम हो है त, क्वाड्रेन्टल बियरिङ सिस्टम। अब त्यसको लागि पहिला हामी होल सर्कल बियरिङ सिस्टमको बारेमा बुझौँ। In this system, the bearing of a line is always measured clockwise from the north point of reference meridian. अब म माथि गएँ। अब रिफरेन्स मेरिडियन हाम्रो जुन पनि हुनसक्यो, ट्रु मेरिडियन पनि हुनसक्यो, म्याग्नेटिक मेरिडियन पनि हुनसक्यो, ग्रिन मेरिडियन पनि हुनसक्यो, आर्बिट्रेरी मेरिडियन पनि हुनसक्यो है त। जुनसुकै पनि मेरिडियन हुनसक्यो हाम्रो। अब त्यो मेरिडियनबाट हाम्रो अब यो डब्लुसिबी कसरी मेजर हुन्छ भने the bearing of line is always measured clockwise हुन्छ होइन। क्लकवाइज कुनबाट? नर्थ पोइन्टबाट। जुन हाम्रो यो मेरिडियन छ, हाम्रो यो चाहिँ नर्थ र साउथ जोड्ने एउटा लाइन भनेको के भयो? हाम्रो मेरिडियन भयो है त। अब त्यो मेरिडियनले क्लकवाइज बनाउने भयो एङ्गल सर्वे लाइनसँग, फ्रम नर्थबाट मात्र बनाउने भयो, नर्थबाट मात्र क्लकवाइज, साउथबाट हुने भएन। नर्थ लाइनबाट यता नर्थ पोइन्टको लाइनबाट कुनै सर्वे लाइनसँग बनाएको एङ्गललाई चाहिँ हामी के भन्छौँ त? त्यो एङ्गल जुन बियरिङ छ त्यसलाई हामी होल सर्कल बियरिङ भन्छौँ है त। यहाँ भन्दा in this system the bearing of a line is always measured clockwise from north point of reference meridian towards the line right around the circle भनेपछि अब क्लकवाइज भनेपछि राइट अराउन्ड सर्कल यसरी देखायो। यी अब हाम्रो फिगरमा हेर्ने हो भने मैले यहाँ मेटेँ एकछिन। हाम्रो यहाँ फिगरमा जुन यो फाइ वान र फाइ टू छ, यो चाहिँ हाम्रो होल सर्कल बियरिङमा छ है त। त्यो भनेको होल, यति बुझ्नु कि होल सर्कल बियरिङमा जहिले पनि नर्थ पोइन्टवाला लाइनबाट मेजर गरिन्छ, मेरिडियनको नर्थ पोइन्टवाला लाइनबाट मेजर गरिने भयो र क्लकवाइज डिरेक्सनमा मेजर गरिनु भयो सर्वे लाइनसम्म, त्यो एङ्गललाई चाहिँ हामीले बियरिङ भन्छौँ र त्यो बियरिङ चाहिँ हाम्रो होल सर्कल बियरिङ हुन्छ है त। The angles thus measured between the reference meridian and the line is called the whole circle bearing of the line भनेपछि त्यो मेजर गरिएको एङ्गललाई चाहिँ हामीले त्यो लाइनको होल सर्कल बियरिङ भन्छौँ है त। It will have values between 0 देखि 360 डिग्री भनेपछि हाम्रो यो नर्थबाट मेजर गरिन्छ भनेपछि सर्वे लाइन जुन यहाँ पनि हुनसक्यो, यहाँ यहाँ यता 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 जहाँ पनि हुनसक्यो भनेपछि यहाँदेखि यहाँसम्म पुग्दाखेरि हाम्रो यो होल सर्कल बियरिङको भ्यालुहरू 0देखि हाम्रो 360 डिग्रीसम्म हुने भयो त। जस्तो लाइन एलाई यतिमा छ भने 0 डिग्री हुने भयो, 1 डिग्री 2, यहाँ पुग्दा 90 डिग्री होला, यहाँ पुग्दा 180 degree, 270 degree, 360 degree है त। यसरी चाहिँ हाम्रो होल सर्कल बियरिङको चाहिँ हाम्रो भ्यालुहरू चाहिँ हाम्रो 0देखि 360 डिग्रीसम्म हुन्छ है त। अब यो चाहिँ हाम्रो prismatic compass and the theodolite observe the whole circle bearing. हाम्रो चाहिँ प्रिज्मेटिक कम्पासले र थियोडोलाइटले अब्जर्भ गरेको बियरिङहरू चाहिँ हाम्रो होल सर्कल बियरिङ हुन्छ है त, फ्रम म्याग्नेटिक नर्थबाटको, which is also considered as an azimuth. यसलाई हामीले एजिमुथ पनि भन्छौँ। अब एजिमुथ भनेको के भने the azimuth of a line is basically the angle measured clockwise from the starting point, usually north in plane survey. भनेपछि जुन हाम्रो होल सर्कल बियरिङ छ त्यहीलाई नै हामीले एजिमुथ भन्न पायो है त। यो मैले मेटेँ। मतलब एजिमुथ भनेको कुनै पनि सर्वे लाइनले नर्थ पोइन्टबाट बनाएको एङ्गललाई चाहिँ हामीले एजिमुथ भन्छ है त, क्लकवाइज डिरेक्सनमा हुनु पर्यो। त्यो चाहिँ हाम्रो होल सर्कल बियरिङ चाहिँ हाम्रो यस्तो भयो त। होल यति म अब समरी जस्तो भन्थेँ, होल सर्कल बियरिङ भनेको हाम्रो यस्तो नर्थ साउथ यता इस्ट भयो, यता वेस्ट छ भने कुनै एउटा सर्वे लाइन छ भने त्यो सर्वे लाइनले नर्थ पोइन्टवाला लाइनबाट क्लकवाइज डिरेक्सनमा बनाएको एङ्गललाई चाहिँ हामीले होल सर्कल बियरिङ भन्छ है त। यो ठिटा चाहिँ हाम्रो अब होल सर्कल बियरिङ भयो। अब हामी क्वाड्रेन्टल बियरिङ सिस्टमको बारेमा हेरौँ। अब surveyor compass observe the quadrantal bearing. अब माथि हाम्रो डब्लुसिबी चाहिँ हाम्रो प्रिज्मेटिक कम्पासले मेजर गर्थ्यो भने हाम्रो सर्भेयर कम्पासले चाहिँ हाम्रो क्वाड्रेन्टल बियरिङ अब्जर्भ गर्छ है त। इन the quadrantal bearing चाहिँ अब यो सिस्टममा चाहिँ के हुन्छ भने the bearing of a line are measured clockwise or anti clockwise. यसमा चाहिँ हाम्रो लाइन चाहिँ अब हाम्रो अघि चाहिँ यो लाइन छ भने हाम्रो यसरी क्लकवाइज मात्र मेजर गरिन्छ भन्ने हुँदैन। जस्तो लाइन यहाँ छ भने हामीले यसरी मात्र जानुपर्छ भन्ने हुँदैन। यसमा चाहिँ हामीले यहाँबाट यस्तो एन्टी क्लकवाइज एङ्गल पनि नाप्न सक्छौँ है त क्वाड्रेन्टल बियरिङमा। मतलब क्वाड्रेन्टल बियरिङमा एङ्गलहरू क्लकवाइज र एन्टी क्लकवाइज दुइटै हुन सक्यो र त्यो चाहिँ हाम्रो नर्थ यस्तो छ भने यहाँ यो नर्थवालाबाट पनि हुन सक्यो, साउथबाट पनि हुन सक्यो है त। नर्थबाट पनि हुन सक्यो, साउथबाट पनि हुन सक्यो, अर्थात् क्लकवाइज र एन्टी क्लकवाइज, क्लकवाइज र एन्टी क्लकवाइज जुन पनि हुन सक्यो र नर्थबाट पनि हुन सक्यो, साउथबाट पनि हुन सक्यो है त।
दुइटैबाट भन्न सकियो। र अब त्यो चाहिँ कसरी गर्ने भने जस्तो सर्वे लाइन हाम्रो यहाँ छ भने यो चाहिँ हाम्रो नर्थबाट नजिक छ भनेपछि हामीले यसलाई चाहिँ हामीले नर्थबाट नाप्छौँ। जस्तो सर्वे लाइन यहाँ छ भनेपछि हाम्रो यो साउथबाट नजिक छ, यो साउथबाट भनेपछि साउथबाट नाप्छौँ। यो एङ्गल यहाँ छ भनेपछि साउथबाट नजिक, साउथबाट एङ्गल नाप्छौँ। यहाँ छ भने नर्थबाट नजिक, नर्थबाट हो। यसरी अब कुनै सर्वे लाइन नर्थबाट अर्थात् साउथबाट जुनबाट नजिक छ त्योबाट मेजर गरिने भयो र क्लकवाइज र एन्टी क्लकवाइज जसरी पनि नाप्न सकिने भयो, जतातिर लाइन छ त्यो अनुसारले। जस्तो लाइन यहाँ छ भने यसलाई चाहिँ हामीले यहाँबाट नाप्नुपर्ने भयो। यो एङ्गललाई चाहिँ हामीले क्वाड्रेन्टल बियरिङ भन्छौँ है त यो लाइनको। जस्तो लाइन यो छ भने हामीले यही नर्थकै नजिक छ भनेपछि यसलाई चाहिँ हामीले क्वाड्रेन्टल बियरिङ भन्न सक्ने भयो है त। जस्तो अब हाम्रो यो फिगरमा छ, यो चाहिँ जुन यो ओए लाइन छ, ओए लाइनमा चाहिँ यो अल्फा भन्ने एङ्गल छ, त्यो चाहिँ हाम्रो क्वाड्रेन्टल बियरिङ भयो है त यो लाइनको लागि। जस्तो यो ओडी छ, ओडी लाइन यहाँ यो एङ्गल डेल्टा छ भने यो डेल्टा एङ्गल चाहिँ हाम्रो क्वाड्रेन्टल बियरिङको भ्यालु भयो। अनि ओबी छ, ओबी भनेको यसबाट साउथबाट नजिक छ भनेपछि यो बिटा भनेको चाहिँ हाम्रो ओबी लाइनको क्वाड्रेन्टल बियरिङ भयो है त। अनि ओसी लाइनको क्वाड्रेन्टल बियरिङ हाम्रो के भयो त? गामा भयो। मतलब कुनै पनि लाइन जस्तो यो सर्वे लाइन ओए चाहिँ हाम्रो नर्थबाट नजिक छ, त्यही भएर नर्थबाट मेजर गरियो। ओबी लाइन हाम्रो साउथबाट नजिक छ, साउथबाट मेजर गरियो। ओडी लाइन नर्थबाट मेजर छ, नर्थबाट मेजर गरियो र एन्टी क्लकवाइजतिर गयो, जहाँबाट जान सकिन्छ नजिक पर्छ त्यहीँबाट जाने हो। अब यो साउथबाट नजिक छ, साउथबाट मेजर गरियो। भनेपछि के बुझ्नु पर्यो भने क्वाड्रेन्टल बियरिङमा चाहिँ हाम्रो एङ्गल क्लकवाइज पनि नाप्न सकियो, एन्टी क्लकवाइज पनि नाप्न सकियो र नर्थबाट पनि नाप्न सकियो, साउथबाट पनि नाप्न सकियो है त। जुनसुकै ठाउँबाट पनि नाप्न सकियो, जुनबाट नजिक छ। सर्वे लाइन यहाँबाट नजिक, यहाँ साउथबाट नजिक छ भने साउथबाट, नर्थबाट नजिक छ भने नर्थबाट, नर्थबाट नजिक छ भने नर्थबाट, साउथबाट नजिक छ भने साउथबाट हो। यसरी चाहिँ हामीले सर्वे लाइन नर्थ र साउथ कुन कुन नजिकमा छ त्यहाँबाट मेजर गर्ने र क्लकवाइज र एन्टी क्लकवाइज दुइटै डिरेक्सनमा चाहिँ हामीले मेजर गर्न सकिन्छ है त यसरी। अनि क्वाड्रेन्टल बियरिङमा हाम्रो भ्यालु मात्र मेजर गरेर हुँदैन। अब क्वाड्रेन्टल बियरिङलाई कसरी जनाइन्छ भने, रिप्रेजेन्ट गरिन्छ भने जस्तो हाम्रो ओए लाइनको बियरिङ हाम्रो अल्फा छ है त, क्वाड्रेन्टल बियरिङ अल्फा आयो। त्यो अल्फालाई चाहिँ हामीले कसरी रिप्रेजेन्ट गर्छौँ भने नर्थ अल्फा इस्ट भनेर, नर्थदेखि इस्टतिर यो क्वाड्रेन्टमा पर्छ भने, यो फर्स्ट यताको क्वाड्रेन्टमा पर्छ भने यसलाई हामीले नर्थ अनि यो एङ्गल कति छ अल्फा इस्ट भनेर यसरी चाहिँ हामीले क्वाड्रेन्टल बियरिङ चाहिँ यसरी लेखेपछि मात्र क्वाड्रेन्टल बियरिङ भनिन्छ है त। डिरेक्सन चाहिँ क्वाड्रेन्ट चाहिँ देखाउनु पर्यो, अर्थात् कुन क्वाड्रेन्टमा पर्छ भनेर देखाउनु पर्यो। यो चाहिँ नर्थ इस्टमा पर्ने भयो, त्यही भएर नर्थ अनि बिचमा कति एङ्गल छ त्यो लेख्ने अनि इस्ट। अनि ओबी लाइन, यो ओबी लाइनको हाम्रो कति छ साउथ भयो, साउथबाट सुरु भएर हाम्रो एङ्गल चाहिँ बिटा भयो र इस्टतिर गएको छ, त्यही भएर साउथ बिटा इस्ट। अनि यो ओसी लाइनको कति छ हाम्रो एङ्गल गामा छ, साउथबाट स्टार्ट भएको छ, त्यही भएर साउथ गामा र हाम्रो गएको चाहिँ कता छ त वेस्टतिर भनेपछि साउथ गामा वेस्ट भयो ओसी लाइनको। सिमिलरली ओडीको चाहिँ हाम्रो नर्थ डेल्टा वेस्ट, किनभने नर्थबाट मेजर गरेको हो ओडी लाइनको नर्थ अनि डेल्टा चाहिँ एङ्गल भयो र वेस्टतिर आएको छ, त्यही भएर वेस्ट भयो पछाडि है त। यसरी चाहिँ हामीले क्युबीलाई रिप्रेजेन्ट गर्छौँ है त। अब मैले यति भनेपछि अब तपाईँहरूलाई त्यत्तिकै पनि तपाईँहरूले आफै पनि बुझ्नुहुन्छ, बुझ्न त मैले यहाँ टेबल राखिदिएको छु। त अब यता मैले फर्मुला भनेर राखिदिएको छु। अब हामीले यो कन्भर्जनको लागि कसरी फर्मुला युज गर्ने त भन्ने कुरा छ। जस्तो अब हामीलाई डब्लुसिबी दिएको छ भने whole circle bearing, whole circle बियरिङको value 0 देखि 90 छ भने एकछिन है त, होल सर्कलको बियरिङको भ्यालु 0 देखि 90 छ, अर्थात् यो क्वाड्रेन्टमा पऱ्यो भने त हाम्रो डब्लुसिबी अर्थात् यो रिड्युस बियरिङ अर्थात् क्वाड्रेन्टल बियरिङलाई हामी रिड्युस बियरिङ पनि भन्छौँ। अर्थात् 0 देखि 90 डिग्रीसम्मको हाम्रो होल सर्कल बियरिङ छ भने हो क्वाड्रेन्टल बियरिङ अर्थात् रिड्युस बियरिङ पनि त्यही होल सर्कल बियरिङ नै हुने भयो। र त्यसको क्वाड्रेन्ट चाहिँ कुन हुने भयो त हाम्रो, मतलब 0 देखि 90 भनेको यहाँ पर्ने भयो र त्यसको क्वाड्रेन्ट भनेको हाम्रो नर्थदेखि साउथ त्यो इस्ट हुने भयो, नर्थदेखि इस्ट हुने भयो है त, यहाँनिर क्वाड्रेन्ट। अनि 90देखि 180 छ भने यहाँसम्म 90 भयो, यहाँ 180 भयो भने सर्वे लाइन जस्तो यता छ यो बिचको क्वाड्रेन्टमा छ भने हाम्रो अब डब्लुसिबी हाम्रो यहाँदेखि नापेको एङ्गल हो, यति एङ्गल भयो हाम्रो डब्लुसिबी यो लाइन छ भने। अब हामीलाई चाहिएको हाम्रो क्वाड्रेन्टल बियरिङ हो। क्वाड्रेन्टल बियरिङ भनेको हाम्रो क्लोकवाइज र एन्टी क्लोकवाइज दुइटैबाट नापिन्छ र नर्थ र साउथ दुइटैबाट नापिन्छ भनेपछि यो लाइन हाम्रो साउथबाट नजिक छ यहाँबाट भनेपछि हामीले साउथबाट मेजर गर्छौँ, किनभने नर्थबाट त यो टाढा छ। साउथबाट नजिक छ भने हामीले साउथबाट मेजर गर्छौँ र क्लोकवाइज एन्टी।
यहाँनिर चाहिँ हामीले एन्टी क्लकवाइज मेजर गरेर एङ्गल पत्ता लगाउन सक्छौँ भने एन्टी क्लकवाइज नाप्ने। त्यही भएर हामीलाई दिएको एङ्गल डब्लुसिबी भनेको यति भयो, 90देखि 180को बिचमा पर्छ भने, र हामीले निकाल्नु पर्ने एङ्गल भनेको यो भयो। भनेपछि हाम्रो यो टोटल यहाँदेखि यहाँसम्म 180 हुन्छ र हामीलाई दिएको यति छ भनेपछि यो टोटल 180बाट यति घटाइदियो भने हाम्रो यति एङ्गल बाँकी हुन्छ। त्यही भएर हाम्रो डब्लुसिबी 90देखि 180को बिचमा छ भने हाम्रो रिड्युस बियरिङ अर्थात् क्वाड्रेन्टल बियरिङ के हुन्छ भने यो टोटल 180बाट हामीले दिएको डब्लुसिबी घटाइदिने, 180बाट डब्लुसिबी घटाइदियो भने हाम्रो क्वाड्रेन्टल बियरिङ अर्थात् रिड्युस बियरिङ आउँछ है त। अब त्यसरी नै अब 180देखि 270 छ जस्तो, मतलब अब यसमा पऱ्यो अरे हाम्रो सर्वे लाइन, यहाँसम्म 180 हुन्छ एङ्गल हाम्रो, यहाँ 90 हुन्छ, यहाँ हाम्रो कति हुन्छ 270 डिग्री हुन्छ, यहाँ 0 र 360 पनि भन्नुभयो है त। अब 0देखि 980 भएपछि हामीले हेऱ्यौँ कसरी नाप्ने, अब 90देखि 180 भए पनि हेऱ्यौँ, अब 180देखि 270सम्म यतातिर सर्वे लाइन कतैतिर पऱ्यो अरे ल यतातिर। अब हामीले होल सर्कल बियरिङ भनेको हाम्रो यहाँदेखि यहाँसम्मको टोटल एङ्गल हो। हामीलाई चाहिएको के हो त अब क्वाड्रेन्टल बियरिङ। क्वाड्रेन्टल बियरिङ भनेको हाम्रो नर्थ र साउथ दुइटैबाट नापिन्छ। अब यो लाइन साउथबाट नजिक छ भने हामीले साउथबाट नापे क्लकवाइज। अब त्यो हो भने हामीलाई चाहिएको एङ्गल यति हो, यहाँनिरको यति एङ्गल। डब्लुसिबी भनेको हामीलाई थाहा भएको एङ्गल यति हो। भनेपछि यो टोटल जुन एङ्गल छ त्योबाट हाम्रो यति 180 घटाइदियो भने हाम्रो यति मात्र बच्छ हामीलाई चाहिएको एङ्गल। त्यही भएर यसमा चाहिँ हामीले डब्लुसिबीबाट यो टोटल डब्लुसिबीबाट यतिसम्मको 180 डिग्री घटाइदियो भने हाम्रो क्वाड्रेन्टल बियरिङ आउँछ। र त्यसको हाम्रो क्वाड्रेन्ट चाहिँ कुन हुन्छ, साउथदेखि वेस्टतिर गएको छ भने साउथ वेस्ट हुने भयो। अगाडिको हाम्रो 90देखि 180 हुन्थ्यो यतातिर हुन्थ्यो भने साउथदेखि इस्ट गएको हुन्थ्यो, त्यही भएर यसमा हामीले साउथ इस्टै हेर्थ्यौँ। अब अर्को सिमिलरली हाम्रो जस्तो एङ्गल चाहिँ हाम्रो अब मतलब लाइन चाहिँ हाम्रो यता यो क्वाड्रेन्टमा पऱ्यो 270देखि 360को बिचमा छ अरे हाम्रो डब्लुसिबी होल सर्कल बियरिङ। भनेपछि हाम्रो अब क्वाड्रेन्टल बियरिङ कति हुने भयो त हाम्रो यो टोटल एङ्गल हामीलाई दिएको छ यहाँदेखि यहाँसम्मको, यहाँ नर्थदेखि यहाँसम्मको होल सर्कल बियरिङ भनेको जहिले पनि नर्थबाट नापिन्छ क्लकवाइज डिरेक्सनमा, यति एङ्गल भयो। अब हामीलाई चाहिएको क्वाड्रेन्टल बियरिङ, क्वाड्रेन्टल बियरिङ भनेको यति हुन्छ, किनभने क्वाड्रेन्टल बियरिङ जहिले पनि नर्थ र साउथ जुनसुकैबाट नाप्न सकिन्छ, क्लकवाइज र एन्टी क्लकवाइज जसरी पनि नाप्न सकिन्छ जुनबाट नजिक पर्छ। हाम्रो अब नर्थबाट नजिक पऱ्यो भने नर्थबाट हामीले नाप्यौँ यति, मतलब यति हामीलाई चाहिने हो, हामीलाई दिएको डब्लुसिबी यति छ भनेपछि यति निकाल्नको लागि हामीले टोटल 360बाट यति घटाइदियो भने हाम्रो यति बच्यो। त्यही भएर हाम्रो 270देखि 360को बिचमा हाम्रो होल सर्कल बियरिङ छ भने क्वाड्रेन्टल बियरिङ चाहिँ 360 माइनस होल सर्कल बियरिङ गऱ्यो भने आउने भयो है त। र त्यसको क्वाड्रेन्ट चाहिँ नर्थ साउथ हुन्छ, किनभने नर्थबाट साउथतिर गएको छ हाम्रो एङ्गल मेजर गरेको चाहिँ, त्यही भएर यो चाहिँ नर्थ साउथ भयो है त। अब हामी इक्जाम्पल हेऱ्यौँ है त, कन्भर्जन कसरी गर्ने भनेर। अब इक्जाम्पलमा के भनेको छ, मैले यहाँ के लेखेको छु, convert the following whole circle bearing to quadrantal bearing भनेको यहाँ हामीलाई होल सर्कल बियरिङहरू दिएको छ, यसलाई चाहिँ क्वाड्रेन्टल बियरिङमा कन्भर्ट गर भन्यो। अब हामी माथि फर्मुला केही नहेरौँ, यो फर्मुला नहेरे पनि हुन्छ, यो मैले त्यत्तिकै राखिदिएको, यो त्यत्तिकै बुझिएन भने मात्र हेर्ने, तर एकदम सजिलो तरिका बताउँछु म। हाम्रो 56 डिग्री 20 मिनट छ है त हाम्रो होल सर्कल बियरिङ। अब हामीले पहिला एउटा, मैले यहाँनिर यो मेटाएर बनाएँ, ल हाम्रो एउटा यस्तो ग्रिड छ नर्थ साउथ इस्ट वेस्ट है त, मैले यो बनाएँ। अब हाम्रो यो 56 डिग्री 20 मिनट भनेको हाम्रो 56 नर्थबाट नापिन्छ हामीले भनेपछि 56 डिग्री हाम्रो यतातिर कतै पर्ला भनेर यत्तिकै लाइन ड्र गरिदिने है त। ल उही लाइन भयो। हाम्रो दिएको होल सर्कल बियरिङ भनेको जहिले पनि नर्थबाट नापिन्छ, त्यही भएर नर्थबाट हाम्रो यति एङ्गल चाहिँ कति दिएको छ त 56 डिग्री 20 मिनट है त। अब हामीलाई निकाल भनेको के हो, क्वाड्रेन्टल बियरिङ हो। क्वाड्रेन्टल बियरिङ जहिले पनि कि त नर्थबाट नापिन्छ कि त साउथबाट। अब नर्थ र साउथ कुनबाट नाप्ने भन्ने हामीले कुनबाट नजिक पर्छ यो लाइन भन्ने हो। यो लाइन हाम्रो नर्थबाट नजिक छ, त्यही भएर हाम्रो नर्थबाट नाप्नु पर्यो, यति एङ्गल नाप्नु पर्यो भनेपछि यो लाइनसम्मको भनेपछि हाम्रो क्वाड्रेन्टल बियरिङ पनि यही नै हुने भयो है त। त्यही भएर हाम्रो डब्लुसिबी 0देखि 90 छ भने क्वाड्रेन्टल बियरिङ पनि त्यही भ्यालु नै हुन्छ, 56 डिग्री 20 मिनट नै हुन्छ। र त्यसमा चाहिँ हाम्रो क्वाड्रेन्ट चाहिँ के छ त नर्थदेखि इस्टतिर छ, एन नर्थ इस्ट क्वाड्रेन्टमा परेको छ यो लाइन भनेपछि हाम्रो अगाडि नर्थ र इस्ट राखिदिनु पर्यो है त त्यो भ्यालुमा। यसरी चाहिँ हामीले होल सर्कल बियरिङ छ भने क्वाड्रेन्टल बियरिङ कन्भर्ट गर्ने। अब जस्तो होल सर्कल बियरिङ हामीलाई 170 डिग्री दिएको छ, हाम्रो 90 डिग्री यहाँ भयो, 180 भनेपछि हाम्रो ल 170 डिग्री यतातिर कतैतिर पर्ला रे। हामीलाई दिएको छ होल सर्कल बियरिङ भनेको यो बियरिङ हामीलाई कति दिएको छ 170 degree 05 minute है त। यति दिएको छ भने अब हामीले चाहिएको क्वाड्रेन्टल बियरिङ हो। क्वाड्रेन्टल बियरिङ भनेको नर्थ र साउथ जुनबाट पनि नापिन्छ, जुनबाट नजिक पर्छ भनेपछि हाम्रो यो लाइन चाहिँ साउथबाट नजिक छ भनेको हामीलाई यति चाहियो। भनेपछि यति निकाल्नका लागि हामीले यो टोटल 180बाट हाम्रो यति घटाइदिने हो भने त हाम्रो यो एङ्गल आउँछ। त्यही भएर हामीले 180बाट हामीले दिएको होल सर्कल बियरिङ घटाइदियौँ भने हाम्रो 9 डिग्री 55 मिनट हाम्रो क्वाड्रेन्टल बियरिङ आयो। र यो कुन क्वाड्रेन्टमा छ भनेपछि साउथ इस्ट क्वाड्रेन्टमा छ, त्यही भएर अगाडि साउथ पछाडि इस्ट लेखिदियो है त। अब त्यसरी नै हाम्रो जस्तो whole circle bearing 218 degree 30 minute दिएको छ अरे, त्यो भनेको हाम्रो 180 भयो, 180 यहाँ 270 भनेपछि हाम्रो 218 डिग्री यतातिर पर्ला अरे। ल यो भनेको हाम्रो अब होल सर्कल बियरिङ भनेको यहाँदेखि यहाँसम्मको भयो 218 भनेको यो नर्थदेखि नै हुन्छ होल सर्कल बियरिङ भनेको जहिले पनि, त्यही भएर त्यो चाहिँ हाम्रो यहाँदेखिको एङ्गल चाहिँ हाम्रो 218 डिग्री दियो। अब हामीलाई चाहिएको के हो त? क्वाड्रेन्टल बियरिङ हो। क्वाड्रेन्टल बियरिङ कुनबाट नजिक पर्छ, नर्थबाट कि साउथबाट? यो लाइन नर्थबाट छ भने यो साउथबाट नजिक छ भने हामीले साउथबाट मेजर गर्नु पर्यो। भनेपछि साउथबाट मेजर गर्नका लागि हामीलाई यति एङ्गल चाहियो। अब यति एङ्गल निकाल्नका लागि हामीलाई टोटल यति एङ्गल दिएको छ र त्यसमा हामीले 180 घटाइदिने हो भने हामीलाई यति एङ्गल आउँछ। त्यही भएर हामीले त्यो दिएको एङ्गलमा 180 घटायौँ भने हाम्रो क्वाड्रेन्टल बियरिङ आउँछ। त्यसको भ्यालु कति आयो त हाम्रो 38 डिग्री 30 मिनट। र यो चाहिँ साउथबाट वेस्ट क्वाड्रेन्टतिर गएको छ, त्यही भएर साउथ वेस्ट डिरेक्सन हामीले देखाइदिनु पर्यो है त। अब सिमिलरली अर्को होल सर्कल बियरिङ देख्न हामीलाई 272, हाम्रो यहाँसम्म 270 डिग्री हो, 272 भनेको यतैतिर कतै पर्ला। अब हामीलाई यहाँदेखिको होल सर्कल बियरिङ यति दिएको छ हामीलाई 272 डिग्री 50 मिनट भनेर हामीलाई क्वाड्रेन्टल बियरिङ निकाल भन्यो। अब क्वाड्रेन्टल बियरिङ हाम्रो नर्थ र साउथ जताबाट नाप्दा पनि भयो। हाम्रो यो नर्थबाट नजिक छ भने नर्थबाट नाप्छौँ, एन्टी क्लकवाइजबाट नजिक पर्छ, एन्टी क्लकवाइज नाप्यौँ। भनेपछि हाम्रो यति एङ्गल निकाल्नका लागि हामीले के गर्नु पर्यो त? अब टोटल 360 हामीलाई थाहा छ, टोटल यहाँदेखि यहीँसम्मको। ल हामीलाई यहाँदेखि यहाँसम्मको दिएको छ 272 डिग्री 50 मिनट भनेपछि हामीलाई यति निकाल्नको लागि 360बाट 272 घटायो भने हाम्रो त्यो एङ्गल आउँछ। भनेपछि 87 डिग्री 10 मिनट आयो। र यो चाहिँ नर्थदेखि यो वेस्टवाला क्वाड्रेन्टमा पर्छ यो लाइन चाहिँ, त्यही भएर नर्थ वेस्ट डिरेक्सन देखाउने पऱ्यो है त। ल यसरी चाहिँ हामीले होल सर्कल बियरिङबाट क्वाड्रेन्टल बियरिङमा कन्भर्ट गर्न सक्छौँ। अब क्वाड्रेन्टल बियरिङ दियो भने होल सर्कलमा कसरी कन्भर्ट गर्ने त्यो पनि हेरौँ है त। अब हामीलाई जस्तो convert the following quadrantal bearing into whole circle bearing, same process गर्ने हाम्रो मैले यहाँनिर बनाइदिन्छु, नर्थ साउथ इस्ट वेस्ट देखाउनु पर्यो हाम्रो। र अब हाम्रो क्वाड्रेन्टल बियरिङ कति दिएको छ? क्वाड्रेन्टल नर्थदेखि इस्टमा एक क्वाड्रेन्टमा पर्ने भयो र 10 डिग्री भनेपछि यहाँ नर्थबाट सुरु हुने भयो, 10 डिग्री यतातिर कतै पर्ला, यो 10 डिग्री भयो, 10 डिग्री 00 मिनट भनेपछि हाम्रो होल सर्कल बियरिङ पनि कति हुने भयो त? हाम्रो होल सर्कल बियरिङ पनि नर्थबाट नापिन्छ लाइनसम्म भनेपछि 10 डिग्री 00 मिनट नै हुने भयो है त। होल सर्कल बियरिङमा हाम्रो क्वाड्रेन्ट देखाउनु पर्दैन भनेपछि यति भयो। अब सिमिलरली अब साउथदेखि इस्ट 30 डिग्री 14 मिनट भनेपछि साउथदेखि इस्ट यो क्वाड्रेन्टमा पर्ने भयो र 30 डिग्री साउथबाट 30 डिग्री भनेपछि यतातिर कतै पर्ला 30 डिग्री यति। अब हामीलाई यति एङ्गल दिएको छ। अब हाम्रो होल सर्कल बियरिङ भनेको नर्थबाट नापिन्छ जहिले पनि, हामीलाई चाहिएको एङ्गल चाहिँ यति हो। त्यो भयो भने हाम्रो यति दिएको छ, हामीलाई चाहिएको यति हो भने हाम्रो टोटल 180बाट यो 30 डिग्री 14 मिनटलाई घटाइदियो भने हाम्रो यति एङ्गल आउँछ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो डब्लुसिबी निकाल्नको लागि 180 माइनस 30 डिग्री 40 मिनट गऱ्यो भने हाम्रो 149 डिग्री 46 मिनट आयो है त। सिमिलरली अर्को क्वाड्रेन्टल बियरिङ साउथदेखि वेस्टतिर गएको छ 2 डिग्री 10 मिनट मात्र, साउथदेखि वेस्टतिर यो चाहिँ हाम्रो कति छ त 2 डिग्री 10 मिनट छ भनेपछि हामीलाई यति एङ्गल दिएको छ। हामीले निकाल्नुपर्ने होल सर्कल भनेको यहाँदेखि टोटल एङ्गल हो भनेपछि हाम्रो यहाँदेखि यहाँसम्म 180 हुन्छ र 180मा यहाँदेखि यहाँसम्म दिएको 2 डिग्री 10 मिनट जोडिदियो भने हाम्रो टोटल होल सर्कल बियरिङ आयो। त्यही भएर होल सर्कल बियरिङ भनेको हाम्रो के भयो त 180 प्लस क्वाड्रेन्टल बियरिङ कति छ 2 डिग्री 10 मिनट भनेपछि 182 डिग्री 10 मिनट भयो है त। अब सिमिलरली हाम्रो अब नर्थ र वेस्टतिर छ, नर्थबाट वेस्टतिर क्वाड्रेन्टमा पर्छ र 18 डिग्री 20 मिनट छ। नर्थबाट हाम्रो कति छ त 18 डिग्री 20 मिनट छ। ल यति छ अरे हाम्रो यति एङ्गल दिएको छ हामीलाई कति, त्यो भनेको 18 डिग्री 20 मिनट हाम्रो कति छ त 18 डिग्री 20 मिनट दिएको छ। अब हामीलाई चाहिएको त यहाँदेखिको यहाँसम्मको एङ्गल हो भनेपछि हाम्रो यो टोटल 360बाट यति घटाइदिने हो भने त हामीलाई।
यति एङ्गल आउँछ। त्यस कारणले गर्दाखेरि हामीले डब्लुसिबी निकाल्नका लागि 360 माइनस दिएको क्वाड्रेन्टल बियरिङ घटाइदियो भने हाम्रो यसरी यति एङ्गल चाहिँ हाम्रो होल सर्कल बियरिङ भयो है त। अब त्यसो भने हाम्रो फर्मुला के हुन्छ भने क्वाड्रेन्टल बियरिङ हाम्रो नर्थ इस्टमा छ भने हाम्रो डब्लुसिबी पनि त्यही नै हुने भयो। अनि हाम्रो क्वाड्रेन्टल बियरिङ चाहिँ हाम्रो साउथ इस्टमा छ भने 180बाट घटाउनु पर्यो डब्लुसिबी निकाल्नका लागि। अनि क्वाड्रेन्टल बियरिङ हाम्रो साउथदेखि वेस्ट क्वाड्रेन्टमा छ भने डब्लुसिबी निकाल्नका लागि त्यसमा 180 जोड्नु पर्यो। र यदि क्वाड्रेन्टल बियरिङ नर्थदेखि वेस्टमा छ भने त्यसलाई चाहिँ 360बाट घटायो भने हाम्रो के आउँछ त? होल सर्कल बियरिङ आउँछ है त। यसरी चाहिँ हामीले होल सर्कल बियरिङबाट क्वाड्रेन्टल बियरिङ र क्वाड्रेन्टल बियरिङबाट होल सर्कल बियरिङमा कन्भर्ट गर्न सक्छौँ है त सजिलैसँग। ल, यति चाहिँ मैले इक्जाम्पल गरिदिएँ, यति चाहिँ डब्लुसिबीबाट क्युबीमा र यति चाहिँ क्युबीबाट डब्लुसिबीमा। अब तपाईँहरूले यहाँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। मैले यहाँ क्वेसनहरू राखिदिएको छु। Convert the following whole circle bearing to quadrantal bearing. यहाँ होल सर्कल बियरिङहरू दिएको छु मैले 5-10वटा। अब यसलाई चाहिँ तपाईँहरूले क्वाड्रेन्टल बियरिङमा कन्भर्ट गर्न प्र्याक्टिस गर्नु पऱ्यो है त। अनि यहाँ अर्को चाहिँ हाम्रो convert the following quadrantal bearing into whole quadrantal bearing दिएको छ यहाँ 7-8वटा, तिनीहरूलाई चाहिँ होल सर्कल बियरिङमा कन्भर्ट गर्नु पऱ्यो है त। यति गर्नु सक्यो भने त्यसपछि त सजिलो, मतलब यो त्यस्तो गाह्रो त होइन, यो त्यस्तो भिडियो बनाउनु पर्ने टपिक त होइन, त्यही पनि अब मैले बनाइदिएँ। ल, अब आजको लागि यति नै थियो है त। अब भिडियो हेरिदिनु भयो त्यसको लागि सबैलाई धन्यवाद। अब भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला है त। ल, thank you everyone, thank you for watching.